हजुरलाई चाहिँ के को हतार?
होइन, कति बजेको छ? 7 बजिसक्यो।
ए, उठ्छ होला नि एकछिनमा, सानै केटाकेटी नै त छ, सुत्ने उमेरै त हो। हजुर पो बुढो हुनुभयो, चाँडो उठ्नुहुन्छ त, उठ्छ होला नि एकछिनमा।
होइन, के भन्छौ हौ तिमी? अझै पनि त सानै केटाकेटी पनि छ। तिमी यस्तै कुरा ढाकछोप गर्ने कुरा गर्छौ, तिम्रै कारणले यो सब भइरहेको छ।
अँ, हो नि, मैले गर्न भएको, मेरो मात्र छोरी हो, हजुरको त कोही होइन।
हेर त छरछिमेकको छोराछोरी, त्यही रामुको छोरी, शङ्करको छोरीलाई हेर न, तिनीहरूसँगै पढेको होइन त्यो? अहिले उनीहरूले नेपालको पढाइ सकेर कोही अमेरिका, कोही अस्ट्रेलिया गइसक्यो। त्यो भने चाहिँ हल्लिएर हिँडेको छ। अझै पनि तिमी त्यसलाई बचाउने कुरा गर्दैछौ?
म हजुरको कुरा केही पनि बुझ्दिनँ है, सबै दोष जति चाहिँ मेरै छोरीलाई लगाउनुहुन्छ होइन?
अब दोष मात्र होइन, हिजो भर्खर त्यसको कोठाबाट मैले गाँजा, ट्याब्लेट, सुई फेला पारेको थिएँ।
ए, त्यो त हिजो मसँग पैसा मागेर साइन्सको प्रोजेक्ट छ भनेर लगेको थियो। अब डक्टर पढ्ने छोरी।
अनि खोइ त हौ साथी, हेर न यार, मलाई त कलेजबाट रेस्टिकेटमा हानिदिएर आएर सामान पक्राउ खाएर।
आम्बो, कस्तो गीत भन्छ यार साथी, कस्तो गीत।
हेर हेर, यतिखेर हल्लिँदै घर आएको यो।
होइन, के भयो छोरी, तेरो हातमा खुनै खुन छ त, लडिस् कि क्या हो? लडेको जस्तो छ त।
लड्छ यो, बिहान बिहानै पैसा लिएर गएको छ, सुई हानेर आएको होला।
ए हजुर, छोडिदिनु न, छोडिदिनु, कति कचकच गरेको छोरीलाई, लडेर खुनै खुन भएर आएको छ।
के रे बाबु, के रे, बाउसँग बोल्ने तरिका यही हो तेरो?
यही हो, के गर्नु छ?
होइन, यो बाउ छोरीको तिनैको झगडा देख्दा त म त।
यो बाउ भएर मात्र हौ, बाउ नभए उयो हानिसक्थेँ।
तँ जस्तो नालायक यो घरमा बस्नु लायक छैनस्, निस्किहाल यहाँबाट।
होइन, के भन्नुहुन्छ हौ छोरीलाई, खुनै खुन भएर आएको छ, बरु हस्पिटल लिएर जाउँ न।
यो तपाईँ घरमा तपाईँ आफै बस्नु, तपाईँ घरमा मलाई बस्नु छैन।
नजान छोरी, नजा, नजान।
लड भने के गरेको? ए बुढी, बुढी आँखा खोल न, के भयो बुढी, आँखा खोल न। हेलो डाक्टर साहब, इमर्जेन्सी घटना घट्यो मेरो घरमा, तुरुन्तै एम्बुलेन्स पठाइदिनुहोस् न। बुढी।
प्रेसर पनि एकदम हाई भएको रहेछ अनि सुगर पनि हाई भएको रहेछ है। ब्लडमा चाहिँ इन्फेक्सन भएको रहेछ, पुरानो घाउ बल्झेको रहेछ। खोइ म एकचोटि चेक गर्छु, पक्रिनुहोस् त। यादवजी, तपाईँ एकछिन यता आउनुहोस्, तपाईँसँग कुरा गर्नुपर्ने छ। तपाईँको श्रीमतीको बच्ने चान्स एकदम कम छ यादवजी। हामी सक्दो प्रयास गर्नेछौँ, तपाईँ नआत्तिकन बस्नुहोस् है।
त्यस्तो नभनिदिनुहोस् न डाक्टर साहब, उसलाई सकेसम्म जानेसम्म मेरो श्रीमतीलाई बचाउने प्रयास गरिदिनुहोस्। ऊ बाहेक मेरो कोही पनि छैन, मेरो सहारा भनेको उही हो। जसरी हुन्छ मेरो श्रीमतीलाई बचाइदिनुहोस् डाक्टर।
कसम बहिनी यार, आजको दिन त वाह रहेछ यार, कसम। आमा, आमा!
जाऊ त, तँ छुन लायक छैनस्। जिउँदा हुँदा तैँले सुख शान्ति दिनस् दिनस्, मरिसकेपछि पनि आमाको गलाबाट सिक्री लगेर छाडिस् होइन? तँ यस्तो नालायक जन्मिन्छस् भनेर थाहा भइदिएको भए तँलाई म कोखमै मारिदिइसक्थेँ। थुक्क नालायक।
होइन बाबा, आमालाई उठ्नु भन्नु न एकचोटि मात्र के बाबा। आमा, आमा, उठ्नु न एकचोटि। अबदेखि खाँदिनँ के म आमा। आमा, उठ्नु न। हजुरको कसम, अबदेखि म खाँदिनँ के। आमा, आमा।
अब त सुध्रिएर एउटा असल मान्छे बन। यदि अब पनि नसाई खाँदै घर आइस् भने हेर, म पनि विष खाएर मरिदिन्छु। होइन भने तँ सुधार केन्द्र जा। मैले एउटा राम्रो सुधार केन्द्र चिनेको छु, त्यहीँ माथि धरानतिर अमरपथ ऐना महिला सुधार केन्द्र छ। त्यहाँको म्यामसँग मैले कुरा गरिदिइसकेको छु। तँ त्यहीँ गएर सुध्रेर एउटा असल छोरी बनेर आइज नानी। बाउले भनेको यति वचन मान्दे, म अहिले नै फोन गरिदिन्छु।
हुन्छ बाबा।
एउटा एप।
उसलाई लिन आइदिनुहोस् न।
र त्यस दिनपछि उनी एना महिला पुनर्स्थापना केन्द्र पसे। एउटा इमान्दारीको साथ कार्यक्रमलाई
सन्चै छु, म चाहिँ मेरो नानी लिन आउँ कि भनेको, अनि के कस्तो प्रोग्रेस हुँदैछ उसको?
भनेपछि तपाईँले लाने विचार गर्नुभयो है?
हजुर म्याम।
अब प्रोग्रेस भन्दा पनि यस्तो हुन्छ, तपाईँको एउटा प्रोसिजर, एउटा प्रक्रियामा हिँड्दाखेरि सबै कुराहरू ठिकै नै छ। अनि पहिलो कुरा भनेको हामीले हाम्रो लागु औषधलाई मात्रै समस्या भन्दैन, हाम्रो आनी बानी, हाम्रो व्यवहार, हाम्रो व्यक्तिगत जिम्मेवारीहरू हामीले सम्हाल्न नसक्दाखेरि हामी लागु औषध प्रयोग गर्न पुगेको हो। तपाईँले अब लग्दै गर्दाखेरि तपाईँको गाइडेन्सको आवश्यकता पर्छ यादवजी। तपाईँले केही समय उसलाई गाइड गर्नुपर्ने हुन्छ। फेरि पनि ती पुराना साथीभाइ र साथै उसको मोबाइल फोनहरूलाई तपाईँले चाहिँ उदेखि केही समय पर राखिदिन पर्ने हुन्छ। एउटा गाइडेन्सको चाहिँ एकदम आवश्यकता छ। ठिकै छ, लिएर जानुहोस्, म बोलाइदिन्छु है।
एकचोटि हजुर पनि सम्झाइदिनुहोस् न है।
सुषमालाई बोलाउ त। 13बाट। र अहिले हामीले प्रस्तुत गरिरहेको नाटकले के जानकारी दिन खोजिरहेको छ भने, first of all, say no to drugs. By the way, उपचार सम्भव छ, उदाहरण हामी छौँ। र साथै लागु औषध प्रयोगकर्तालाई उपचारमा राखी फेरि पनि समाजमा पुनर्स्थापित गरौँ। र हामीले देखाइरहेको नाटकमा घटिरहेका हाम्रो पीडित सुषमा जस्तै हरेक घरमा, हरेक समाजमा अझै पनि पीडित भएर हिँडिरहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। हामी के भन्न चाहन्छौँ भनेदेखि उपचार सम्भव छ, उदाहरण हामी हो। र आउनुहोस्, उपचार लिनुहोस्, नडराउनुहोस्। At the last, say no to drugs. Thank you.
Hello, हजुर सबैजनालाई मेरो धेरै धेरै नमस्कार छ है। अनि मेरो नाम चाहिँ साजन श्रेष्ठ, म चाहिँ काठमाडौँ इनफिल्डर्सको सल्लाहकार तथा काठमाडौँमा चाहिँ म एउटा सुधार केन्द्रमा म कार्यरत छु अहिलेको टाइममा चाहिँ। आज 26 जुन विश्व लागु पदार्थ विरुद्धको दिवस हो होइन, सबैजनालाई यो कुरा विदितै होला। यही नै थिमलाई लिएर लागु औषध विरुद्धको एउटा कार्यक्रमलाई लिएर हामी काठमाडौँ इनफिल्डर्स, जुन काठमाडौँमा हाम्रो मोटरसाइकल क्लब हो, यसलाई लिएर विभिन्न ठाउँमा मकवानपुरदेखि लिएर इटहरी, विराटनगर गर्दै धरानमा हामीले यो कार्यक्रममा लागु पदार्थ विरुद्ध जनचेतनामूलक कार्यक्रम गर्नको लागि हामी यहाँ आएको हौँ। लगभग हामी 100देखि 150वटा जति मोटरसाइकल काठमाडौँ नेपाल अधिराज्यको विभिन्न जिल्लाहरूबाट, काठमाडौँबाट लगभग 70-80वटा, पोखरा, चितवन, यता झापा, धरान गरेर 150वटा मोटरसाइकल यही थिम लिएर लागु पदार्थ पक्कै लागु पदार्थले मान्छेलाई मात्र होइन, समाज हुँदै परिवार, देशलाई नै खतम बनाउने चिज हो। कुनै ठाउँलाई सिद्ध्याउनु छ, त्यो ठाउँको आर्थिकदेखि लिएर सबै व्यवस्थालाई सिद्ध्याउनु छ भने त्यो ठाउँमा वार गरेर राख्न बन्दुकको सहायता लिने भन्दा नि त्यो ठाउँको युवाहरूलाई तथा अरू विभिन्न मान्छेहरूलाई लागु औषधको दुर्व्यसनीमा फसाउने हो भने त्यहाँनिर गोलीको जरुरतै रहँदैन, मान्छे त्यत्तिकै नै सिद्धिएर जान्छ बिस्तारै स्लो पोइजन जसरी। अनि आजकलको जुन अहिलेको हाम्रो देश 21औँ शताब्दीमा आइसक्दा पनि सानो सानो कुराहरूमा एकदमै मान्छेको आधारभूत आवश्यकता स्वास्थ्य, शिक्षा, रोजगारमा अझै पनि कतिपय समुदायहरू त्यो वञ्चित छन् हैन। यो सबै यावत समस्याहरू रहँदा रहँदै पनि हाम्रो समाजमा एकदम समस्या भनेको लागु औषध। अनि लागु औषध भनेको धेरैजनालाई के छ भने लागु औषध भन्नाले ड्रग मात्र हो होइन, स्म्याक हो भन्ने जुन एउटा नर्मली भन्छन्, अब त्यो मात्र पक्का होइन। नसाजन्य पदार्थ सबै नै लागु औषधमा पर्न आउँछ मैले भन्दाखेरि चाहिँ है। लागु औषधसँग जस्तै कतिजना मान्छेहरूले रक्सी सेवन गर्नुहुन्छ, मादक पदार्थ सेवन गर्नुहुन्छ होला, काइन्ड अफ यो समाजबाट र कानुनी हिसाबले लिगलाइज भए तापनि यो पनि एक खालको लागु औषध नै गनिन आउँछ। किनभने हाम्रो देशमा लागु औषध भन्दा पनि बढी मादक पदार्थ सेवन गर्ने मान्छेहरू छन्, होइन? नसाजन्य पदार्थ हो, हरेक घरहरूमा सायद नहुने भन्ने नै हुँदैन। यसले बिस्तारै दिन प्रतिदिन दिन प्रतिदिन मान्छे मार्ने भन्दा पनि एउटा दक्ष जनशक्तिलाई त्यो दक्षता नै नरहने गरी समाजमा झन् नराम्रो तरिकाले त्यो गरिरहेको हुन्छ। अनि उपचार आवश्यक पक्कै पनि छ। लागु औषध दुर्व्यसनीहरूलाई, सरी, लागु औषध प्रयोगकर्ताहरूलाई सजाय होइन उपचार दिउँ भनेर जुन तरिकाले अहिलेको नाराहरू छ होइन, उपचार, prevention is better than cure। उपचार त भइ नै हाल्यो, तर उपचार भन्दा पनि हामीले त्यसको प्रिभेन्सनको पार्टमा चाहिँ अलिकति याद गर्न सक्नु पर्यो होइन। हाम्रो बुवा आमा, समाजको रेस्पेक्टेड मान्छेहरू, सरकारले चाहिँ अलिकति त्यो पार्टमा आएर चाहिँ अलिकति हेरिदिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा तपाईँहरूले पनि यसो एकचोटि सोच्नुहोस् न, टोलको कुनै बच्चाहरू बिग्रियो भन्ने थाहा हुनको लागि उसले लागु औषध प्रयोग गरेकै देख्नुपर्छ भन्ने चाहिँ पक्कै पनि छैन होला होइन। त्यो बच्चाको हाउभाउ, बानी व्यवहारहरू, हिँड्ने लवाइ खवाइले यो बच्चा बिग्रिँदैछ भन्ने थाहा हुन्छ। Either he's using or not, के उसले खाए पनि नखाए पनि यो बच्चा बिग्रिँदैछ भन्ने त थाहा हुन्छ पक्कै पनि। अब ऊ बिग्रिँदैछ भने चाहिँ ऊ बिग्रिनुको सुरुवात त्यहाँनिर हुनसक्छ, तर त्यो बिस्तारै त्यही नै चिजहरू गएर लागु पदार्थ प्रयोगकर्तामा हुन जान्छ। सानो बच्चा बुवा आमाले भनेको मान्छ घरमा, अलिकति आफन्तहरूकोमा जान अलिकति आफूले आफूले इम्फेसाइज गरिरहेको हुन्छ। बुवा आमासँग हिँड्न पाउँदाखेरि दङ्ग पर्ने बच्चा अलिकति टिनेजतिर आउँदा आउँदै ऊ बिस्तारै बुवा आमाबाट टाढा बस्ने, घरको मान्छेहरूसँग सेयर के कुरा पनि सेयरिङ नगर्नु। जस्तै सानो बच्चा स्कुलमा के के समस्या भयो त्यो चिजहरू आएर भन्न आउँछ नि, तर बिस्तारै बिस्तारै उसले आफ्नो समस्याहरू भन्न छोड्दै आउन सक्छ। उसको लवाइ खवाइमा जस्तै सिम्पल भएको बच्चाले बिस्तारै कपाल ठाडो पार्न थाल्ला, उसको लुगा लगाएको त्यो तरिकाहरू चेन्ज होला होइन। त्यो बच्चा बिस्तारै अब सबै त्यही गर्ने बच्चा लागु औषध प्रयोगकर्ता पक्कै पनि नहोला, तर त्यो भनरेबल चाहिँ पक्कै पनि भयो कि त्यही बच्चालाई त्यो टाइममा केयर नगर्ने हो भने त्यो बच्चा कुनै बेलामा आएर लागु औषध प्रयोगकर्ता हुन सक्ने सम्भावना चाहिँ एकदम प्रचुर मात्रामै रहन्छ कि है। अनि त्यस्तै गरी लागु औषध आफैमा समस्या त छँदैछ, त्यो पछाडिको हेर्ने हो भने त्यो मान्छेको लागु औषधप्रतिको त्यो टेम्पटेसन, त्यो उसको सानो सानो बिहेभियरहरू एकदमै प्रब्लम हुन आउँछ। अब त्यो बिहेभियरहरूलाई चाहिँ अलिकति फोकस हुन सक्नु पर्यो बुवा आमा तथा जो घरमा गार्जेनहरू हुनुहुन्छ है। त्यो नगरिदिनाले भोलि ऊ बिस्तारै साथीभाइहरूसँग हिँड्न थाल्ला, त्यसपछि चुरोट भन्दै अरू तलको लागु औषध हुँदै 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 हार्डकोर ड्रग युजर पनि हुन जान्छ। अनि त्यो भएको भएर उपचार पक्कै पनि चाहिनेछ। त्योभन्दा अगाडि उसको प्रिभेन्सनको पार्टमा काम गर्ने हो भने लागु औषध प्रयोगकर्ता हुनबाट बचाउन सकिन्छ। अनि यो पाटोमा अलिकति हाम्रो सरकार होइन, प्रहरी प्रशासन सबैले नै अलिकति बुझिदिनु चाहिँ पर्यो जस्तो लाग्छ। किनभने लागु औषध कसैले प्रयोग गर्छ भने त्यो अपराध भन्दा पनि त्यो एउटा रोग हो होइन। यसलाई WHOले पनि प्रुभ गरिसकेको छ, यो एउटा मानसिक समस्या हो, यसको उपचार चाहिँ पोसिबल छ है, तर निको चाहिँ हुँदैन यो कहिले पनि। उपचार पोसिबल छ, रोकथाम गर्न सकिन्छ यो चिजहरूलाई। त्यो सबैले बुझेर हातेमालो गर्दै अगाडि बढ्न सकियो भने अब सब लागु औषध कम्प्लिटली प्रयोगकर्ता कम्प्लिटली त सायद संसारको कुनै पनि देशमा छैन होला नहुने भनेको, तर त्यसलाई न्यूनीकरण पक्कै गर्न सकिन्छ है। अनि आज यो माहौल दिनुभयो, यो यहाँ हाम्रो दुई चारवटा कुरा राख्नलाई, यसको लागि यहाँ उपस्थित हुनुभएको, यहाँ हामीलाई यो अवसर दिनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि मैले अघि पनि भने, हाम्रो यो जुन काठमाडौँ इन्फिल्डर्स भन्ने क्लब लागु औषधप्रति तथा समाजमा विद्यमान अरू विसङ्गतिप्रति एकदमै सेन्सिटिभ भएर यो नारा लिएर हामी काठमाडौँबाट हरेक वर्ष, पोहोर साल योभन्दा अगाडिको वर्ष हामीले यही कार्यक्रम 2 नम्बर प्रदेशमा गरेको थियौँ, यसपालि 1 नम्बर प्रदेशमा गरेको छौँ है। अनि यो क्लबमा 17 वर्षको मान्छेदेखि लिएर 43, 44, 50 वर्ष, 55, 60 वर्षसम्मको मान्छेहरू छन्। अनि यो जुन अहिलेको मोटरसाइकल राइडिङ ट्रेन्ड छ, धेरैजनाको दिमागमा के छ भने बुलेट चलाएर हिँड्ने अथवा मोटरसाइकल राइडिङमा हिँड्ने भनेपछि बुवा आमासँग टन्न पैसा छ, त्यो भएर यो जे पायो त्यो गरेर हिँडेको छ भन्ने खालको एक खालको सोच धेरैजनाको छ, सबैको चाहिँ भन्दिनँ म, तर त्यो मात्र पक्कै होइन। होइन, मैले मेरो सोख पुरा गर्छु भने त्योसँग मैले मेहनत पक्कै पनि गरेको हुन्छु, होइन? अनि त्योसँग जिम्मेवारी पनि हुन्छ, होइन? त्यो जिम्मेवारी बोध गरेर आज हाम्रो क्लबको सानो सानो भाइ बहिनीदेखि लिएर सबैले यो कार्यक्रममा यसरी सहभागिता जनाउन सकेको छ। अनि यही उमेरमा कतिजना बिग्रेर लागु औषध प्रयोग गर्छन्, कतिजना नचाहिने विभिन्न मान्छेहरूसँग सङ्गतमा रहन्छन्, कतिजनाले गलत बाटो रोज्ने टाइममा यो भाइहरूले एउटा आफ्नो प्यासन जुन राइडिङ, नयाँ ठाउँहरू एक्सप्लोर गर्ने, पर्यटन प्रवर्धन गर्ने, साथै त्योसँग आफू गलत बाटो नलागिकन आफू गलत बाटोमा लाग्नुको साटो धेरैजनालाई सही बाटो देखाउँ भनेर यो प्यासनलाई फलो गरेर आएको छ। यो चाहिँ साँच्चैकै एप्रिसिएटै गर्नुपर्ने कुरा भन्छु म चाहिँ है। अनि thank you so much तपाईँहरू सबैजनालाई, आज यो अवसर दिनुभयो, यहाँ पार्टिसिपेट भइदिनु भयो, यसको लागि चाहिँ धन्यवाद। हस्, thank you.